सुरु सुरुमा एक्जामहरू चाहिँ तपाईँ फेस गर्ने, तपाईँको 7वटा 8वटा हुँदै हुँदै तपाईँ यहाँसम्म जाने र जहिले पनि के हो भन्नुहुन्छ भने र भेटनरीका साथीले रिटर्नमा एमसिक्यू एकदम शनिबार जस्तै तपाईँको रिटर्न यति तपाईँको चाहिँ विद्यार्थी लेख्नुहुन्छ, यति मजासँग चेक भएर तपाईँ रिजल्ट आउट हुन्छ। यो सबैले गर्दाखेरि चाहिँ यो रिजल्ट हासिल भएको भन्ने कुरा मलाई फिल भएको छ। त्यो भएर कसरी चाहिँ तपाईँले पढ्नुभयो, कहाँ पुष्टि हुनु, मजासँग आएर चाहिँ ल ठिक छ। यो चाहिँ अब देख्नुभयो नि, चिज भन्ने कुरा यसरी चिज
नमस्कार सम्पूर्णमा, मेरो नाम राजेन्द्र प्रसाद वि.क र सर्वप्रथम त चन्द्र सर र सञ्जय सरलाई धेरै धेरै धन्यवाद।
अलिक ठुलो स्वरले
र हिमालयन मैले सेकेन्ड इयर पढ्दाखेरि नै मैले फेसबुकतिर हेरेर आएको थिएँ, सबैले लड्डु लिएर आउँथे, यता भिडियोमा देखिरहेको थिएँ।
आज आफैले आउनु पर्यो नि त।
आज म पनि एक दिन यसरी लिएर जान्छु सोचिरहेको थिएँ त्यही बेलादेखि। अनि पहिले नै थाहा थियो मलाई कि म हिमालय नै जान्छु पछि भनेर। र यता काठमाडौँ आइयो 2080 साल फागुन 17 गते म पढेको।
80 फागुन भनेको करिब करिब चाहिँ 81 नै भनौँ। 81 भनेपछि तपाईँको 82को आज करिब करिब 1.5 वर्षको दौरानमा आज नियुक्ति पत्र लिएर घर जाँदै हुनुहुन्छ 1.5 वर्षमा।
त्यसपछि यता काठमाडौँ आइयो। अनि पहिल्यै थाहा थियो मलाई हिमालयन नै म पढ्छु भनेर। अनि दुई चारजना यताउति हुनुहुन्थ्यो, उहाँले चाहिँ हिमालयन होइन कसले अरू अरू भनिरहनु भएको थियो। मलाई अगाडि नै थाहा थियो कि म हिमालय नै जान्छु भनेर। अनि यहाँ आएँ, एडमिसन गराएँ अनि पढेँ। र पहिला पहिला
अनि अरू अरू ठाउँ गएका साथीहरू अवस्था के छ?
खै चिन्दैन आजकल मलाई चिन्दैनन्, अनि अब म गइसिन्छु पहिला।
ल ठिक छ, ल
अनि पहिला पहिला क्लासमा आइन्थ्यो, अनि फर्स्टचोटि नै सरले इक्जामै लिनुभयो। अनि इक्जाम लग्नुभयो फर्स्टै, मलाई त यस्तो डर लाग्यो कि अब यसको रिजल्ट आउँछ कति दुई चार पनि मिल्दै मिल्दैन भन्ने डर लाग्यो। अनि पछि सरले भन्नुभयो कि यसको रिजल्ट हुँदैन, आफ्नै मूल्याङ्कनका लागि गरेर हो भन्ने भयो। अनि ल ठिक छ भन्ने भयो। त्यो इक्जाममा चाहिँ एक दुई पनि राम्रोसँग मिलेको थिएन, के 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 लगाएको थियो। अनि बिस्तारै क्लासहरू लगेँ। अनि सञ्जीव सरले, अनि पहिला चन्द्र सरले नै एक महिना पढाउनु भएको थियो, त्यहाँबाट नै मोटिभेट गराएर लोकसेवापट्टि झन् झन् पढ्ने मन लाग्ने भइसकेको थियो।
क्लिक गरेर राख्नु है त्यहाँ।
अनि सञ्जीव सर आउनुभयो, अनि राम्रो राम्रो आइडियाहरू दिनुभयो, पढ्ने कसरी के गर्ने। अनि बिचबिचमा यसरी नाम निकालेहरू आउँथे, अनि झन् झन् मोटिभेट भइन्थ्यो, म पनि एक दिन यहाँ उभिएर भन्छु भनेर। त्यही हो, पढ्नुपर्छ राम्रोसँग, सरहरूले गाइड गरिराख्नु भएको छ, त्यही अनुसार पढ्यो भने नाम एक दिन आउँछ।
हिजो पहिलो फोन कसलाई गर्नु पऱ्यो रिजल्ट दिएपछि?
बाबालाई गरेको रोइहाल्नु भयो
बाबाले के भन्नुभयो है? तपाईँ घर कुन जिल्ला रे?
बझाङ।
बझाङ। अब यति चाहिँ साथीहरूले एउटा कुरा के बुझ्नु होला भने बझाङबाट एउटा दलित समुदायको व्यक्ति, दलित समुदाय एउटा परिवार, बुझ्नु भएको छ नि, दलित समुदाय एउटा परिवार स्ट्रगल गर्छ, काठमाडौँ आउँछ, लोकसेवा पढ्छ, मेहनत गर्छ, आज बागमती प्रदेशमा तपाईँको चाहिँ नाम निकालेर पोस्टिङ हुन्छ। यो दलित परिवारको के हो भन्नुहुन्छ भने उहाँले उहाँको मात्रै होइन, उहाँको चाहना मात्रै होइन, बुझ्नु भएको छ नि, परिवार जोडिया छ, उहाँको समुदाय जोडिया छ, आफन्त जोडिया छ। त्यो भएर चाहिँ के हो भने झन् यो परिवारको मान्छे एकदम च्यालेन्जिङ छ, एकदम च्यालेन्ज छ। त्यो भएर चाहिँ मलाई एकजना पहिला अलिक सुनाउनु भएको थियो, एकजना साथीले मलाई सुनाउनु भएको थियो, रुकुमतिरको साथी हुनुहुन्थ्यो उहाँले। त्यो दलित परिवारको मान्छेले उहाँले मलाई के भनेर सुनाउनु भएको थियो डाक्टर साहब, म के अरे दाङ इक्जाम दिन आउँदै गर्दा र मलाई 400 रुपियाँ मलाई भाडा लाग्थ्यो, त्यो 400 रुपियाँ चाहिँ साहुबाट ऋण कान गर्दा 400 रुपियाँ दिएन सर, मलाई 400 रुपियाँ दिएन। अनि नदिइसकेपछि म रुकुमबाट गाडीमा के अरे हिँड्दै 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 तपाईँको चाहिँ अब दाङ म हिँडेरै पुग्छु भनेर चाहिँ हिँडेँ र बाटोमा एकजना इक्जाम दिने साथी भेट्यो। इक्जाम दिने साथीले चाहिँ उसले भाडा हालेर मैले दाङ आएर नाम निकालेको भनेर भन्नुभएको थियो। त्यो भएर यो पीडा हुन्छ, नहुने भनेको त हुँदैन। त्यो भएर चाहिँ मैले यति भने। कुनै दिन गाली खानुभयो?
एक दिन लास्ट बसेको थिएँ कुनामा, अनि गुठी प्रथा चाहिँ कुन कुन निकायले चाहिँ नियमन गर्छ के त्यस्तै प्रश्न सोध्नुभयो। अनि मैले सङ्घ र प्रदेश भनेको थिएँ। अनि त्यो बेला चाहिँ अलि गाली गर्नु
त्यति बेला कस्तो फिल भएको थियो? मैले गाली गर्दा के फिल भएको थियो?
होइन, अबदेखि पछाडि बस्दिनँ
ल, अनि गाली गर्दा कुनै कुनै रिस उठेन?
होइन, मलाई त्यस्तो लाग्दैन कि मैले के बुझाएको छु भने मोटिभेसन दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ टाइपको, एउटा नेगेटिभ टाइपको। कसैले चाहिँ पोजिटिभली सम्झाएर उसले बुझ्छ, जस्तै राम्रोसँग पढ कि राम्रो राम्रो स्टोरीहरू सुनाएर त्यसरी मोटिभेट गरिन्छ। र अर्को भनेको गाली गरेर हात पिटेर त्यो पनि मोटिभेसनहरू सोच्थेँ म। अनि मलाई बढी गाली गरेको र पिटेको मोटिभेसन मनपर्छ, त्यही पनि राम्रो लाग्छ।